सो अलराइट गाइज, जबदेखि बजाजले नेपाली मार्केटमा आफ्नो NS 125लाई अपडेट गरेको छ, आफ्टर that साथीहरूको चाहिँ धेरै रिक्वेस्ट थियो कि हाम्रो हिरोको एक्सट्रिम 125 आरसँग चाहिँ यसको एकदम head to head compare video ल्याइदिनु पऱ्यो भनेर। सो हजुरहरूको रिक्वेस्टलाई एकदम ध्यानमा राख्दै सो आजको भिडियोमा चाहिँ हामी कम्पेयर गर्न जाँदैछौँ newly launch Bajaj NS 125, which is 2026को model रहेको छ र त्यस्तै हामीसँग रहेको छ 2026कै हिरोको एक्सट्रिम 125 आर है त। सो राइट now Nepali मार्केटमा चाहिँ 125 सिसीमा चाहिँ यो दुईवटा बाइक चाहिँ एकदमै most selling and top feature loaded bike रहेको छ स्पोर्टी नेकेड स्पोर्ट्स क्याटेगोरीमा है त। सो हेरौँ यो दुईवटा बाइकमा के कस्तो डिफ्रेन्स रहेको छ, प्राइसमा कति डिफ्रेन्स छ, फिचरमा के कस्तो डिफ्रेन्स छ, सबै कुराको चाहिँ आजको भिडियोमा चाहिँ फाइन्ड आउट गर्नेछ है त। सो गाइज, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला र भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला है त। एकचोटि अब म तपाईँहरूलाई सुरुमा यसको प्राइजहरूको बारेमा भनिदिन्छु। सो हाम्रो यो NS 125 जुन चाहिँ 2026को मोडल रहेको छ, यसको प्राइस रहेको छ तपाईँको 3,29,900 र त्यस्तै हाम्रो यो हिरोको एक्सट्रिम 125 आर एबिएसवाला यसको प्राइस रहेको छ 3,22,900 है त। सो 125 सिसीमा चाहिँ अहिले हाम्रो NS 125 चाहिँ तपाईँको चाहिँ एकदम एक्सपेन्सिभ बाइक भइसकेको छ र बिट्विन this two बाइकमा चाहिँ तपाईँको 7,000को चाहिँ डिफ्रेन्ट रहेको छ है त। र 7,000को डिस्काउन्ट I don't think so त्यस्तो खासै धेरै डिस्काउन्ट जस्तो त मलाई लाग्दैन है, बट प्राइस वाइज तपाईँको चाहिँ त्यो चाहिँ अलिकति सस्तो छ है त। So right, first of all अब स्टार्ट गरौँ यसको डिजाइनबाट। सो डिजाइन देख्न सक्नुहुन्छ, NS 125 चाहिँ तपाईँको बिल्कुलै तपाईँको NS 200को जस्तो डिजाइनमा आएको छ र फर्स्ट अफ अल यसको कलर देख्न सक्नुहुन्छ, निकै नै दामी कलर आएको छ र यो चाहिँ तपाईँको व्हाइट, ओरेन्ज, रेड कलर अनि यो ब्लू कलर अनि ग्रे कलरमा पनि एभाइलेबल रहेको छ है त। सो ठ्याक्कै यदि तपाईँले NS 200 देख्नु भएकै होला है, एक्ज्याक्टली त्यसकै कपी पेस्ट रहेको छ हाम्रो NS 125, looks quite good है त। र यसको नजिक चाहिँ यो चाहिँ अलिकति बिग एन्ड बल्की फिल चाहिँ डेफिनेटली आइरहेको छ है त। र त्यस्तै हाम्रो हिरोको एक्सट्रिम 125को कुरा गर्ने हो भने यो पनि तपाईँको एकदम नेकेड स्पोर्ट्स छ, अलिकति एग्रेसिभ डिजाइनमा आएको छ। Looks wise this one also looks very very nice है त। र दुइटै बाइकले चाहिँ हाम्रो यो यङ जेनेरेसनका जुन हाम्रो साथीहरू हुन्छ, कलेज स्टुडेन्टहरू हुन्छ, उहाँलाई चाहिँ निकै राम्रो टार्गेट गरिरहेको छ है त। स्पेसली स्टुडेन्टहरूको लागि, यङ जो साथीहरू हुनुहुन्छ, हाम्रो जेनजी टाइपका साथीहरू, उहाँहरूको लागि चाहिँ this two bikes gonna be the very very awesome है त। र यसको पनि तपाईँको थुप्रै भेरिएन्ट कलरमा आउँछ होइन, तपाईँको ब्ल्याक कलरमा पनि आउँछ, ओरेन्ज कलरमा पनि आउँछ अनि तपाईँको यस्तै ब्लू कलरमा पनि आउँछ। बट राइट now हामीसँग रहेको छ red and silver colour and black कलरको मिक्समा, ट्रिपल टोन फिनिसमा। This one also looks quite good है त। र अब मेन कुरा गर्ने हो भने यो दुईवटा बाइक होइन, पहिला सिमिल्यारिटीको कुरा गरौँ, त्यसपछि के के डिफ्रेन्स छ त्यसको कुरा गरौँ है त। र दुइटै बाइक तपाईँको चाहिँ 125 सिसीको र दुइटै बाइकमा तपाईँको BS6 FI air cool engine आउँछ र दुइटै बाइकमा तपाईँको OBD2 sensor आउँछ। दुवैमा तपाईँको सेल्फ स्टार्ट र गियर पोजिसन, सरी, यो किक स्टार्ट पनि आउँछ र दुइटै बाइकमा तपाईँलाई चाहिँ LED हेडलाइटहरू सबै दिन्छ है त। बट अब डिफ्रेन्स सुरुबाटै कुरा गरौँ। बट यसको डिजाइन अलिकति देख्नुभयो होला, स्पोर्टी टाइपमा आउँछ र यसको हेडलाइट चाहिँ तपाईँको यो प्रोजेक्टरवाला आउँछ। सो थ्रो वाइज होइन, यसको भन्दा यसको हेडलाइट चाहिँ अलिकति बेटर हुनेवाला छ because of this projector headlight है त। त्यस्तै इन्डिकेटरको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँलाई ह्याजार्डको फिचर पनि दिएको छैन, ह्याजार्ड पनि आउँछ प्लस इन्डिकेटर एलइडीमा आउँछ। बट यसको चाहिँ यो इन्डिकेटर चाहिँ साइड इन्डिकेटर चाहिँ बल्बमा आउँछ। यो चाहिँ अलिकति आउटडेटेड लाग्ने क्या, यो पनि एलइडीमा आएको भए दामी हुने है। सो डिफ्रेन्सहरू आफै चेक गर्दै जानु होला। प्लस यसको चाहिँ यो हेडलाइट अलिकति बिग एन्ड बल्की छ र यो भाइजरले गर्दा यसको लुक चाहिँ अलिकति इन्हान्स गरेको छ है। र यसमा चाहिँ तपाईँको एकदम बिल्कुलै नेकेड दिएको छ होइन, यसमा पनि तपाईँको सानो एउटा भाइजर दिएको भए हिरोले चाहिँ क्वाइट दामी हुनेवाला थियो त। सो डिजाइन यस्तै रहेको छ। र अर्को अलिकति तल आउनुहुन्छ भने यसमा टेलिस्कोप सस्पेन्सन छ, यसमा पनि टेलिस्कोप सस्पेन्सन छ। बट एउटा कुरा तपाईँले नोटिस गर्नुभयो भने हाम्रो यो एक्सट्रिममा चाहिँ अलिकति बिग बल्की मोटो डायमिटर भएको चाहिँ टेलिस्कोप सस्पेन्सन आउँछ, जसले गर्दा यसको लुक्स अलिकति बेटर चाहिँ डेफिनेटली दिनेवाला छ है त। र यसको चाहिँ सस्पेन्सन अलिकति सानो छ है, बजाजले यसको पनि अलिकति ठुलो गर्दै भए लुक्स दामी हुनेवाला थियो त। र यसको चाहिँ तपाईँको यो मडगार्ड डुअल टोन फिनिसमा आएको छ, shining red and matte red ब्ल्याकमा। This one looks quite good है। र यो चाहिँ तपाईँको टोटली ब्ल्याकमा आएको छ, हल्का टाइबर कार्बन फाइबरको यो टेक्स्चर दिएको छ। Both looks quite good, but त्यो चाहिँ अलिकति कलरफुल देखिन्छ दामी है त। र दुइटै बाइकमा तपाईँलाई चाहिँ एबिएस ब्रेक आउँछ, सिङ्गल च्यानल एबिएस देख्नुभयो होला है, त्यसमा पनि एबिएस आउँछ। र दुइटै बाइकमा तपाईँलाई ट्युबलेस टायर आयो र दुइटै बाइकमा तपाईँलाई 90 बाई 90 सेक्सनको टायर दिएको छ, that's a good है त। र फ्रन्ट डिस्क आउँछ हाम्रो चाहिँ अलिकति सानो छ कम्पेयर टु त्यसको भन्दा। र यसको चाहिँ डिस्कको साइज तपाईँको चाहिँ 240 एमएमको रहेको छ भने हाम्रो यो एक्सट्रिमको चाहिँ अलिकति ठुलो छ, 276 एमएमको चाहिँ डिस्कको साइज रहेको छ। दुइटैमा तपाईँले चाहिँ यो दुईवटा पिस्टन आउँछ है त। र गुड न्युज के छ भने दुइटै बाइकमा तपाईँलाई एबिएस ब्रेक दिन्छ है त। र इन्जिन त्यही हो हाम्रो, किक स्टार्ट पनि आउँछ अघि नै भनिहालेँ। र एक्सट्रिममा चाहिँ तपाईँको एक्चुअल इन्जिन भनेको चाहिँ यो हाम्रो यो चाहिँ तपाईँको BS6 FI OBD2 4 2B इन्जिनमा आउँछ, 2B टेक्नोलोजीमा है। यो चाहिँ OBD2 वाला हो। र यसले तपाईँलाई चाहिँ लगभग लगभग पावरमा त खासै डिफ्रेन्स छैन है, 11.5 पिएसको पावर र 10.5 न्युटन मिटरको टर्क आउँछ, 5 स्पिडको गियरबक्स है। र यो चाहिँ तपाईँको BS6 FI OBD2 engine हो, बट यो चाहिँ तपाईँको 4B engine छ है। यही हो तपाईँको ह्युज डिफ्रेन्स रहेको छ कि। र यसको पावरको कुरा गर्ने हो भने हाम्रो यसले चाहिँ तपाईँलाई अलिकति त्यसको भन्दा स्लाइटली बेटर पावर दिन्छ, बट त्यस्तो विधि ह्युज डिफ्रेन्स छैन है। यसले तपाईँले झन्डै झन्डै 12 पिएसको पावर र 11 न्युटन मिटरको टर्क दिन्छ। र एक्सट्रिमको भन्दा यसमा चाहिँ तपाईँको त्यही 0.5 होइन को चाहिँ तपाईँलाई पावर र टर्क चाहिँ ज्यादा आउँछ। र यसमा पनि तपाईँको चाहिँ 5 स्पिडको गियर बक्स आउँछ। र एउटा कुरा चाहिँ नोटिस गर्नुभयो होला, यसको किक स्टार्ट चाहिँ अलिकति राम्रो क्युट, अलिकति बिग बल्की रहेको छ भने यसको चाहिँ अलिकति यसको डिजाइन चाहिँ अलिकति इम्प्रुभ चाहिँ गर्नै पर्ने टाइप रहेको छ त। सो यो दुइटामा अब डिफ्रेन्सको कुरा गरौँ है। मैले भनिहालेँ यो 4B engine हो, त्यो 2B engine हो। अब 2B भएकाले यसको टर्क, इनिसियल टर्क पन्च अलि राम्रो आउँछ ट्राफिकतिर अनि भित्र गल्लीहरूतिर चलाउँदा यो अलिक मजा आउँछ तपाईँलाई। बट यो चाहिँ तपाईँको 4B engine भएकाले यो अलिकति स्मुथ, अलिकति रिफाइन्ड र प्लस हाइवेहरूमा राइड गर्दा टप एन्ड हाई आरपिएममा चलाउँदा हाई स्पिडमा चाहिँ यो इन्जिन चाहिँ तपाईँलाई बेटर हुनेवाला छ है त। अब टप स्पिडको कुरा गर्ने भने दुइटै बाइक तपाईँले मजासँग 100 प्लसको स्पिडमा राइड गर्न सक्नुहुन्छ। हुन त यो 125 सिसीको बाइक हो, त्यस्तो स्पोर्टी नेचरमा होइन, भगाउने बाइक त होइन, बट यो पनि तपाईँको झन्डै झन्डै 110, यो पनि 110सम्म चाहिँ तपाईँले लान सक्नुहुन्छ। र वन्स अगेन स्लाइटली यसको गियर चाहिँ अलिकति स्मुथ छ र इन्जिन पनि यसको अलिकति स्मुथ छ है त। But this one also not bad है त। बट दुइटैमा तपाईँलाई त्यस्तो स्लिपर क्लच आउँदैन र यसको क्लच चाहिँ हल्का लाइट जस्तो फिल भइरहेको छ मलाई कम्पेयर टु यसको भन्दा। This one also light नै छ है, क्लचमा चाहिँ त्यस्तो खासै टेन्सन लिनु पर्दैन। र दुइटैको तपाईँको गियर म एकचोटि देखाइदिन्छु। दुइटैको तपाईँको चाहिँ यस्तो गियर आउँछ है त, 5 स्पिडको गियर बक्स। र दुइटै बाइकमा तपाईँलाई सेन्ट्रल स्ट्यान्ड र side stand cut off feature दिएको छ है त। र यसमा पनि हेर्नुहोस्, यसमा पनि तपाईँलाई साइड स्ट्यान्ड सेन्ट्रल कट चाहिँ कट अफ फिचर चाहिँ आउँछ है त। ल ठिक छ। त्यसपछि अब रियर टायरको कुरा गर्नुहुन्छ भने यसमा पनि तपाईँलाई 120कै टायर आउँछ र तपाईँलाई यो एडजस्टेबल मोनोसक दिएको छ। र यसमा पनि तपाईँलाई चाहिँ 120 सेक्सनको टायर आउँछ। र यसको चाहिँ यो मोनोसक छ, बट यसको चाहिँ अलिकति एडभान्टेज के छ भने यो चाहिँ तपाईँको नाइट्रोसको ग्यास चार्जवाला छ है त। स्लाइटली त्यसको मोनोसकभन्दा चाहिँ यसको सस्पेन्सन चाहिँ अलिकति बेटर छ। र यो सस्पेन्सन चाहिँ तपाईँले NS 200हरूमा पनि देख्न सक्नुहुन्छ कि है, अलिकति क्वालिटी राम्रो छ। र अर्को एउटा एडभान्टेज के छ भन्दाखेरि हाम्रो NS 125मा चाहिँ तपाईँलाई यो सेफ्टीको लागि RLP sensor दिएको छ विथ ड्रम ब्रेक है त। सो यो चाहिँ ABS त होइन क्या अरे, तपाईँको RLP sensor हो। यसले चाहिँ तपाईँले अलिकति एग्रेसिभ ब्रेक हान्दा चाहिँ चक्का यसरी फ्लिप हुन चाहिँ दिँदैन क्या। सो सेफ्टी वाइज अलिकति यो बेटर रहेको छ, बट यसमा चाहिँ RLP sensor छैन है। र यसको चाहिँ अलिकति एक्सपोज टायर दिएको छ। अब जो साथीलाई अलिकति एक्सपोज टायर मनपर्छ नि उहाँहरूको लागि चाहिँ यो बेटर भइहाल्यो। बट यो चाहिँ तपाईँको अलिकति मडगार्डहरू कभर भएको छ। सो हिलोहरूमा चलाउँदा चाहिँ तपाईँलाई चाहिँ तपाईँको बाइकहरू धेरै फोहोर हुँदैन, यो चाहिँ अलिकति राम्रो रहेको छ त। र दुइटैको टायर चाहिँ 120को रहेको छ त। र सस्पेन्सनको के अरे एक्जस्टको कुरा गर्ने, यसमा तपाईँलाई अन्डर बेली एक्जस्ट दिन्छ र यसमा चाहिँ तपाईँलाई यस्तो एक्जस्ट दिएको छ हिरोले है त। ल है, यसको चाहिँ साउन्ड ठिक छ, स्मुथै छ है। ल यो चाहिँ सिटको कुरा गर्नु भने दुइटामा तपाईँलाई स्प्लिट सिट दिएको छ, नाइस फुट होइन। र NS 125 grab रिलहरू देख्न सक्नुहुन्छ, यस्तो आउँछ। यो टेल लाइट एलइडीमा छ, साइड इन्डिकेटर तपाईँको हेलोजनमा छ, नम्बर प्लेट भइहाल्यो है। र यसको चाहिँ के छ भन्दाखेरि यो पनि एलइडीमा छ, यो रियर लाइट पनि टेल लाइट पनि एलइडीमा रहेको छ। यो नम्बर प्लेट यस्तो छ है त। र यो चाहिँ तपाईँको अलिकति लङ एक्सटेन्ड छ है त, देख्नुभयो होला नि, अलिकति लङ छ। यो चाहिँ तपाईँको अलिकति चट्ट भित्र रहेको छ त। र दुइटैमा तपाईँलाई स्प्लिट सिट आउँछ र राइडरको लागि पिलियनको लागि स्पेस टन्नै छ है। र यसको पनि तपाईँको स्पेस राम्रो छ, देख्नुभयो होला। र सिट हाइटको कुरा गर्ने हो भने चाहिँ एनएसमा चाहिँ तपाईँको 805 एमएमको सिट हाइट आउँछ नि, यसमा चाहिँ तपाईँलाई चाहिँ 795, 795 कति हो या 794 एमएमको सिट हाइट आउँछ। अलिकति सिट चाहिँ यसको कम छ है त, अलिकति तपाईँको हाइट कम छ भने त्योभन्दा यो चाहिँ तपाईँलाई अलिकति कम्फर्टेबल हुनेवाला छ ल। र दुइटामा तपाईँलाई यो लेडिजहरूको यो टेक्ने ठाउँहरू दिएको छ, हेर्नुहोस् है, त्यसको लागि त टेन्सन लिनै परेन। र दुइटैको फुटपेग एल्युमिनियम बिल्ड क्वालिटीमा आउँछ, राम्रो छ है त, देख्नुभयो होला। ल है त, यसको यो एक्जस्टहरू पनि सब मेटलमा रहेको छ है त। सब अब हाम्रो फ्युल ट्याङ्कको कुरा गरौँ। फ्युल ट्याङ्कमा यसमा तपाईँलाई हाम्रो बजाजको चाहिँ फाइबर बडी रहेको छ अनि यहाँ पल्सरको ब्रान्डिङ आएको छ, ट्याङ्क प्याड दिएको छ र यो चाहिँ shiny blue colour looks quite beautiful। अनि यहाँ तपाईँले पेट्रोल रिफिल गर्न सक्नुहुन्छ है त। र यसमा चाहिँ तपाईँको E20को कुनै पनि स्टिकरहरू दिएको छैन है त। र यसमा चाहिँ तपाईँले 12 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र यसले तपाईँलाई मजासँग अराउन्ड 50को माइलेज निकालेर दिनेवाला छ, BS6 FI वाला है त। सो माइलेज भन्ने कुरा त आफू राइडरमा पनि भर पर्छ होइन। सो आउँ हाम्रो हिरो एक्सट्रिम है, यसको पनि फ्युल ट्याङ्क त क्वाइट बिग देखिन्छ, बट इन रियल वर्ल्डमा चाहिँ यसको फ्युल ट्याङ्क चाहिँ जम्मा तपाईँको 10.5 लिटरको रहेको छ है। र एक्सट्रिम लेखेको छ, अलिकति यहाँ एक्सटेन्ड दिएको छ र यस्तै अलिकति एग्रेसिभ डिजाइन दिन चाहिँ यसले चाहिँ कोसिस गरिरहेको छ। र यसको पनि माइलेज त तपाईँलाई झन्डै झन्डै त्यही 50 टु 60को रहेको छ है। र रियल वर्ल्डमा चाहिँ दुइटैले तपाईँलाई चाहिँ 50को माइलेज चाहिँ निकालेर दिनेवाला छ। बट ह्यान्डलको कुरा गरौँ, हिरोको ह्यान्डल तपाईँले देख्नुभयो होला, वाइड सिङ्गल बार ह्यान्डल आउँछ र यसको स्विच क्वालिटी चाहिँ एकदम क्लिकी बटनवाला दिएको छ है। बट हाम्रो एनएसमा चाहिँ तपाईँलाई यो क्लिप अन ह्यान्डल बार दिएको छ, जुन चाहिँ अलिकति क्वाइट गुड लाग्छ मलाई चाहिँ अलिकति। र यसको पनि बटनहरू त not bad हुन्छ है त। र अब इन्स्ट्रुमेन्ट कन्सोलको कुरा गर्ने भने दुइटैमा तपाईँले डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल दिएको छ है। र यसको चाहिँ एउटा बेनिफिट के छ भन्दाखेरि कम्पेयर टु त्योभन्दा यसमा चाहिँ तपाईँले एक्स्ट्रा केही फिचरहरू पाउनुहुन्छ, लाइक तिनवटा राइडिङ मोड पाउनुहुन्छ। यसमा तपाईँलाई रोड, रेन, अफ रोड गरी राइडिङ मोड पाउनुहुन्छ। एक्चुअलमा तपाईँको रोड राइडिङ मोडभन्दा पनि एबिएस मोड हो क्या अरे होइन। र भिजिबिलिटी चाहिँ अलिकति स्क्रिन चाहिँ अलिकति कमै छ है, देख्नुभयो होला। र अर्को एउटा एडभान्टेज के छ भन्दा यसमा चाहिँ तपाईँलाई टर्न बाई टर्न नेभिगेसन पनि दिन्छ कि मोबाइलहरू कनेक्ट गर्नुभयो, जोड्नुभयो भने यसमा तपाईँको राइट जाने, लेफ्ट जाने यहाँ स्क्रिनमा देखाउँछ। Plus mobile connectivity, call alert, अनि तपाईँको गियर पोजिसन इन्डिकेटर, फ्युलको इन्डिकेटर, आरपिएम मिटर, टाइम अनि ओडोमिटरहरू त्यो त कमन भइहाल्यो है त। अनि यहाँ चार्जिङ पोर्ट पनि दिएको छ है त तपाईँलाई है त। र यसको कुरा गर्ने भने यसको चाहिँ यो स्क्रिन चाहिँ अलिकति यसको भिजिबिलिटी चाहिँ अलिकति ब्राइट छ, तपाईँले है देख्नुभयो होला, यसको चाहिँ अलिक ब्राइट छ। र यसको पनि तपाईँको फुल डिजिटल हो, यसमा पनि तपाईँको मोबाइल कनेक्टिभिटीहरू आउँछ, call alert, message alert, gear position indicator आउँछ। बट यसको जस्तो दुईवटा फिचर के आउँदैन भन्दा यसमा तपाईँलाई राइडिङ मोड छैन अनि टर्न बाई टर्न नेभिगेसन छैन है त। र यसमा मैले अघि नै भनिहालेँ, यसमा तपाईँको हल्का कभर दिएको भए हल्का है यहाँ माथि दामी हुन्थ्यो कि, लाइक यहाँ हेर्नु न, यो NS 200मा यो सानो कभर दिएछ नि, यसले चाहिँ लुक चाहिँ अलिकति इन्हान्स गरेको छ है त। र माथिबाट बस्दा कस्तो भ्यू आउँछ हेर्नुहोस् है त। सो NS 125मा चाहिँ तपाईँलाई यस्तो भ्यू आउँछ है माथिबाट। र बाइक चाहिँ तपाईँलाई बिग एन्ड बल्की चलाएको जस्तो फिल हुन्छ है, निकै नै वाइड रहेको छ, दामी छ है त। सिटिङ पोजिसन त क्वाइट कम्फर्टेबल रहेको छ होइन। र दुइटै बाइक यो ल हेर्नुहोस्, यो पनि तपाईँको यो चाहिँ अलिकति वाइड छ है। सो वाइड भएकाले यसको टर्निङ चाहिँ मजा आउँछ कि तपाईँले फ्लिक इजीसँग घुमाउन सक्नुहुन्छ है त। हेर्नुहोस् एकचोटि म तपाईँलाई यो दुइटा बाइकमा बसेर देखाइदिन्छु होइन। सो मेरो सिट हाइट चाहिँ मेरो हाइट चाहिँ 5 फुट 5 इन्चको हो र यो चाहिँ हाम्रो NS 125, यो चाहिँ 805 एमएमको सिट हाइट है। र सिटिङ पोजिसन चाहिँ यस्तो हुन्छ। र तपाईँको हाइटमा अराउन्ड लाइक 5'5", 5'4" छ भने तपाईँले चाहिँ यो बाइक चलाउन सक्नुहुन्छ है। र यसको चाहिँ वेट 148 किलो है, त्यो चाहिँ 136 किलो हो, त्योभन्दा यो चाहिँ 12 किलो गह्रौँको छ। र ग्राउन्ड क्लियरेन्स त दुइटैको तपाईँको सेम रहेको छ है, 180 एमएमको है त। र एकचोटि यसमा पनि देखाइदिउँ बसेर है। सो यो पनि क्वाइट कम्फर्टेबलै बाइक छ है, wide handle bar, sitting position नि राम्रो छ, ल हेर्नुहोस् है, दामी छ। र यो चाहिँ तपाईँको अलिकति हल्का छ, त्योभन्दा चाहिँ 12 किलो हल्का छ है त। र अब कुरा गरौँ बिट्विन this टूमा लिने कुन है त। So to be honest NS 125 यो भर्खरै अपडेट भएर आइसकेपछि त्यसमा भन्दा यसमा चाहिँ तपाईँको फिचर, इलेक्ट्रोनिक फिचर चाहिँ धेरै छ है। लाइक तपाईँको राइडिङ मोड आउँछ तिनवटा, अनि टर्न बाई टर्न नेभिगेसन आउँछ। र अझै एक दुईवटा कुरा चाहिँ मैले के हाइलाइट गर्न चाहन्छु अरे, यो हाम्रो यसको चाहिँ यो प्यारिमिटर फ्रेम आउने भएकाले अलिकति हाई स्पिडमा चाहिँ यसको स्टेबिलिटी चाहिँ तपाईँलाई अलिकति बेटर हुनेवाला छ। र प्लस यदि तपाईँ हाइवेमा बढी राइड गर्नुहुन्छ नि, यो 4B engine भएकाले तपाईँको टप एन्ड पर्फर्मेन्स राम्रो हुन्छ, इन्जिन अलिकति स्मुथ हुन्छ। र प्लस यो अलिकति गह्रौँको भएकाले हाइवेमा चलाउँदा चाहिँ स्टेबिलिटी चाहिँ अलिकति यसमा चाहिँ बेटर हुनेवाला छ है त। र ओभरअलमा दुइटैमा तपाईँको एबिएस ब्रेकहरू आउँछ। र यसको कुरा गर्ने हो भने चाहिँ यसको चाहिँ मेन एडभान्टेज के छ भन्दाखेरि यसको लुक्स डिजाइन चाहिँ अलिकति युनिक छ है। सो NS 125 चाहिँ सिन्स लङ टाइमदेखि नेपाली मार्केटमा आएको है, त्यस्तो केही हुँदैन है, अलिकति ओल्ड डिजाइन छ यो। बट यो चाहिँ तपाईँ अलिकति नयाँ, अलिकति समथिङ न्यू ट्राई गर्न चाहनुहुन्छ नि, this is the one है त। र यसको पनि राम्रो फिचर के छ भन्दाखेरि यसको ब्रेक अलिकति बेटर छ, अनि सस्पेन्सन यसको अलिकति बिग साइज चङ्की छ। र यसको चाहिँ हेडलाइट चाहिँ प्रोजेक्टरवाला आउने भएकाले राम्रो छ। र प्लस 125 सिसीमा पनि तपाईँलाई चाहिँ यो के भन्छ यो इन्डिकेटरहरू एलइडी प्लस ह्याजार्डको फिचरहरू दिएको छ है त। सो नो डाउट दुइटै बाइक आफ्नो सेगमेन्टमा राम्रो छ र प्लस यो अलिकति 7,000 भए नि सस्तो छ है त। अनि रियल वर्ल्डमा चाहिँ तपाईँको अलिकति बेटर माइलेज चाहिँ राम्ररी चलाउनु भने त्योभन्दा यसले निकालेर दिन सक्छ है त। र दुइटै बाइक आफ्नो ठाउँमा एकदम बेस्ट छ होइन। र स्पेसली दुइटै बाइक चाहिँ तपाईँलाई यङ जेनेरेसनहरूलाई, जेनजी टाइपको कलेज स्टुडेन्टहरूलाई टार्गेट गरेर बनाएको। र मेरो विचारमा चाहिँ अलि धेरै बेटर स्टेबिलिटी, अलिकति राइडिङ मोड धेरै र अलिकति ठुलो फ्युल ट्याङ्क खोज्नुहुन्छ र तपाईँलाई चाहिँ यदि NS 200 मनपर्छ बट NS 200 afford गर्न सक्नुहुन्न नि, गो this one है। अलिकति महँगो छ, अलिकति गह्रौँको छ, बट यसको इन्जिन रिफाइन राम्रो छ, यसको स्टेबिलिटी राम्रो छ है। भाइ फेरि यसको स्टेबिलिटीहरू नराम्रो छ भन्न खोजे होइन, यसको इन्जिनहरू नराम्रो छ भन्ने होइन, बट यो चाहिँ तपाईँको अलिकति सस्तो छ, यसको अलिकति ब्रेक राम्रो छ र अलिकति यसको चाहिँ हेडलाइट र तपाईँको चाहिँ यो फ्लिकेबिलिटी चाहिँ अलिकति राम्रो रहेको छ त। सो दुइटै बाइक चाहिँ मेरो लागि बेस्ट रहेको छ। मेरो रिकमेन्डेसन के छ भन्दाखेरि दुइटै बाइकको टेस्ट राइड लिनुहोस्, हजुरलाई जुन बाइक चित्त बुझ्छ, जुन बाइक तपाईँलाई बेस्ट लाग्छ त्यही बाइक लिनु होला भन्दै बिदा लिन्छ। र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला र हामीलाई चाहिँ भिडियो बनाउनको लागि हाम्रो निसास मोटर्स, हाम्रो साइन ब्रोले हामीलाई यो बाइक दिनुभएको छ, उहाँलाई ह्युज thank you भन्न चाहन्छु। र त्यस्तै हाम्रो यो दाउन्ने PNP enterprise, हाम्रो यो सोरुमले नि यो बाइक उपलब्ध गराउनु भएको छ, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। र अहिले स्क्रिनमा यो दुइटै सोरुमको नम्बर दिनेछु र तपाईँहरूले चाहिँ दुइटै सोरुममा कल गरेर बुझ्न सक्नुहुन्छ है त। अलराइट, क्यामराम्यानलाई पनि thank you so much भन्दै बिदा लिन्छ है। Bye bye.